लापरवाही।
सीमा, खाना पाकेन भने?
पाक्यो पाक्यो, हात धुनुस्, म खाना पस्किन्छु।
सीमा, म कुशल कहाँ गएँ है?
अनि यति राति किन नि?
आज फुटबलको फाइनल गेम हो क्या, त्यही हेर्न जान लागेको।
गेम घरमै हेर्दा हुन्न भने, यत्रो टिभी ल्याएर राखेको छ घरमा।
ए, गेम त एक्लै हेर्दा रमाइलो हुन्न क्या, साथीहरूसँग बसेर हुटिङ गर्दै हेर्दा पो मजा हुन्छ त। साथीहरू सबैजना त्यही आउँछु भनेका छन् कि आज।
ल ल ल, जानुस्। अनि कति बजे आउनुहुन्छ त फेरि बेलुका?
गेम सकिएपछि मात्रै आउँछु, 12 पनि बज्न सक्छ।
ओहो, 12 बजे त म गेट खोल्न आउँदिनँ है।
गेट खुल्लै राखिदेऊ न, म खोलेर छिरिहाल्छु नि।
ए, बिस्तारै आइज है, बिस्तारै, हिँडेको चाल पाउलान् नि फेरि।
पाउँदैनन् पाउँदैनन्, सब मस्त निन्द्रामा परिसके।
यही बेला फेरि कुकुर भुक्यो भने।
त्यो ल्यापटप पनि हाल है, दराजको सबै हालिस्?
अँ, सबै हाले हाले, जा जा जा।
हेलो, सीमा भन त।
हजुर, छिटो घर आउनुहोस् त।
किन, के भो? राति ढिला सुतेको, कस्तो निन्द्रा लागिरहेको छ, एकछिनमा आउँछु म।
अब आनन्दसँग सुतेर बस्नुहोस्, यहाँ घरमा चोर पसेर सबै लगेछ।
ला हो र? ल ल ल, म आइहालेँ, फोन राख।
कोठामा पसेर यी यसरी दराज पनि फुटाएर सबै सामान लगेछ।
म त तिमी जिस्क्यौ होला भन्ठानेको त साँच्चै पो रहेछ। मेरो त्यो ल्यापटपमा अफिसको महत्त्वपूर्ण फाइलहरू थिए, अब के गर्ने होला, बर्बाद भयो।
तपाईँलाई त ल्यापटपकै चिन्ता छ, यहाँ आफूले भने त्यत्रो दुःख गरेर जोडेको सुन चाँदी सबै लगिदियो, त्यसको भने केही चिन्ता छैन।
आफ्नो त आफ्नै भइगयो नि, अफिसको चोरी भएपछि झन् तनाव भयो भनेका।
अनि प्रहरीलाई फोन गर्नुभयो त?
गरिसकेँ मैले, आउँछु भनेका छन्। केही छुने चलाउने नगर है, घटनास्थल सुरक्षित राख्नु भनेका छन्।
हेर, खाइ नखाइ जोडेको सम्पत्ति एकैछिनमा सुवा पारिदियो नि।
ऊ प्रहरी पनि आए जस्तो छ। ए, हो त रहेछ त। नमस्कार सर।
नमस्कार नमस्कार। चोरी भएको भनेको यहीँ हो?
हजुर हजुर, हो सर।
अनि के के लगेछन् तिनीहरूले?
के हुनु सर, घरमा भएको सुन चाँदी पैसा ल्यापटप सबै लगेछन् नि सर।
अनि घरमा कोही हुनुहुन्थेन र तपाईँहरू मध्ये?
म त गेम हेर्न साथीकोमा गएको थिएँ सर, यिनी चाहिँ यहीँ थिइन्।
ए हवलदार साहब, यो घटनाको मुचुल्का उठाउनुहोस् त।
हस् सर।
अनि चोर कहाँबाट छिरेछन् त? केही थाहा पाउनुभयो तपाईँले?
कहाँबाट छिर्नु सर, गेटबाटै त छिर्यो होला नि। उहाँ गेम हेरेर आउँछु, गेट खुल्लै राखिदिनु भन्नुभयो, म पनि गेट खुल्लै राखेर सुतेँ। अब कुन बेला चोर छिरेर सबै लट्टीपट्टि पार्न भ्याएछन्, मैले त के पनि थाहा पाइनँ भने।
ल हेर त, गेट खुल्लै भएपछि त चोरलाई चौतारो भइहाल्यो नि। हेर्नुहोस्, सानो लापरवाहीले गर्दा खाई नखाई जोडेको सम्पत्ति चोरको हातमा परेन त अब।
त्यही त सर, एकैछिन त हो, को पस्ला र भन्ने लाग्यो हामीलाई पनि।
हेर, हाम्रो यस्तै सानो लापरवाहीले गर्दा नै हो ठूलो घटना घट्ने। अनि घरमा सीसीटीभी राख्नु भएको छ कि छैन त?
त्यो पनि छैन सर, राख्ने भन्दा भन्दै कहिले के कहिले के नमिल्ने, कहिले के नमिल्ने।
हेर्नुहोस्, हामीले आफ्नो सुरक्षाका लागि सीसीटीभी त अनिवार्य राख्नु पर्छ। हामी घर त एकदमै ठुलो बनाउँछौँ हेर्नुहोस्, तर सावधानीका उपाय चाहिँ केही पनि अपनाउँदैनौँ क्या, केही पनि।
मैले यी बुढालाई त त्यति बेलै भनेको हो नि, सीसीटीभी राखौँ एउटा भनेर। कानमा तेल हालेर बसेपछि यस्तै हो। यी आज यो दिन आयो।
ठिक छ, अब जे हुनु थियो त्यो भइहाल्यो। अबका दिनमा चाहिँ घरको सुरक्षाका लागि सुरक्षाका उपकरणहरू र प्रविधिहरू जस्तै आपतकालीन साइरन र सीसीटीभी जडान गर्नुपर्छ। सम्भव भएसम्म कुकुर पाल्ने र घर छोडेर बाहिर जानु पर्दा वा राति सुत्नुभन्दा अगाडि झ्याल ढोका राम्ररी बन्द गरेर मात्र सुत्नुपर्छ हेर्नुहोस्। अनि बहुमूल्य गहरगहना सकभर घरमा राख्नु हुँदैन। यति सावधानी अपनाइयो भने अपराधीले मौका पाउँदैन हेर्नुहोस्।
अबदेखि त म कहिल्यै पनि यस्तो लापरवाही गर्ने छैन सर। एकैछिनको गल्तीले गर्दा यस्तो ठुलो घटना हुन पुग्यो।
ल तपाईँ पनि हिँड्नुहोस् हाम्रो कार्यालयमा, के के चोरी भयो सबै खुलाएर एउटा निवेदन दिनुपर्छ।
हुन्छ सर।
सर, त्यो चोर फेला पर्ला त?
ढिलो चाँडो जसरी भए पनि हामी त्यो चोरलाई अवश्य पक्राउ गर्छौँ।
सर, अब जे भने पनि आशा भरोसा सबै हजुरहरूमाथि नै छ हाम्रो।
तपाईँ यतिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो नाटक लापरवाही। यस नाटकका लेखक अम्बिका केसी, नाटकमा भाग लिने कलाकारहरू राजन कार्की, भानुभक्त खड्का, अम्बिका केसी र दीपक राज विश्वकर्मा।
हवस् त यिनै सामग्रीसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक मिनबहादुर कुँवर छेत्री, प्राविधिक मित्र मिनर्वा बज्राचार्य, सहकर्मी दीपक राज विश्वकर्मा र म अम्बिका केसी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।
सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल,
नेपालको समावेशी आवाज।
नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुट सहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रमसम्म 2079 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सावारू 1 करोड़ सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई विक्रमसम्म 2083 साल आषाढ मसान्तभित्र योजना अनुसार ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन अनुरोध गर्दछौं। साथै विक्रमसम्म 2080 साल वैशाख 1 गते पश्चात निष्क्रिय वर्ग र सक्रिय वर्गमा रहेका कर्जा ग्राहकहरूले विक्रमसम्म 2082 साल चैत्र मसान्तभित्र बक्यौता सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा ब्याज छुटको व्यवस्था गरिएकोले यस ब्याङ्कको नजिकको शाखा कार्यालयमा जानुभई ब्याज छुट सुविधाको लाभ लिनुहुन अनुरोध गर्दछौं। शर्त तथा बन्देजहरू लागू हुनेछ। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
होइन, के पोको पारे त्यस्तो? सुन भेट्यौ कि क्या हो?
हो, सुनै हो, हेर त।
ए, माटो पो रहेछ त।
ल, यही माटोमा राम्रो फलाएर बेचेर घाँटीमा कानमा लाउने सुन किन्न पाएपछि भयो नि त यो सुन।
बाठी पो रहेछ त। अनि यो माटो चाहिँ किन पोको पारे नि?
माटोलाई सुधार गर्नु परेन? माटोमा के तत्त्वको कमी छ जान्न जचाउन जान्ला।
ए, अनि यो माटो जचाउन चाहिँ कहाँ जाने नि?
पालिकाको कृषि शाखा वा प्रदेशको माटो परीक्षण प्रयोगशाला त हो नि। तर आफ्नो ठाउँमा भएको माटोको अवस्था इन्टरनेट सुविधा भएको मोबाइल वा कम्प्युटरमा डिजिटल सोइल म्याप हेरेर पनि थाहा पाउन सकिन्छ।
हो, इन्टरनेट भएको ठाउँमा soil.narc.gov.np मा लगइन गरेर कम्प्युटर वा मोबाइलबाट आफ्नो ठाउँको माटोको अवस्थाको बारेमा जानकारी लिउँ र माटोको गुणस्तर बढाउँ।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, हरिहर भवन।
सवारी क्षमता भन्दा बढी यात्रु नचढाउँ र नचढाउँ, अन्यथा दुर्घटना हुने जोखिम बढ्दछ।
नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग।
वैदेशिक रोजगारीसँग सम्बन्धित कुनै पनि जिज्ञासा भएमा वा
सरकारले श्रमिकलाई दिने सेवाहरूको बारेमा बुझ्न र कुनै पनि प्रकारका समस्या परेमा समाधानका लागि पैसा नलाग्ने श्रमाधान कल सेन्टरको नम्बर 1141 मा सम्पर्क गरौँ।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
हामी सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट बोलिरहेका छौँ। अहिले 8:10 बजे समानता कार्यक्रम सुन्न सक्नुहुनेछ। 8 बजेर 25 मिनट पछिको प्रस्तुतिमा शैक्षिक रेडियो कार्यक्रम विषयगत पाठ प्रसारण हुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। यसबेला बेलुकीको 8 बज्न लागेको छ। अब सुन्नुहुनेछ अंग्रेजीमा समाचार।
This is Radio Nepal. I am SN Shrestha with the news. The headlines first. Senior leader Balendra Shah selected as parliamentary party leader of Rastriya Swatantra Party. Newly elected members of the House of Representatives Nepal take oath of office and secrecy. And dozens dead in Bangladesh as passenger bus plunges into Padma River. Now the news in detail. Balendra Shah Balen has been elected as the parliamentary party leader of the Rastriya Swatantra Party. A central committee meeting of the party held today unanimously elected Shah as its parliamentary party leader. A proposal was presented by RSP chairperson Rabi Lamichhane to elect party senior leader Shah as the parliamentary party leader in a meeting. RSP spokesperson Manish Jha said the proposal was passed unanimously. Newly elected members of the House of Representatives took the oath of office and secrecy today. Senior member Arjun Narasingha KC administered the oath of office and secrecy at a ceremony held at the under-construction Parliament building in Simhadarbar. KC took his own oath before President Ramchandra Paudel yesterday. After the ceremony, the newly elected MPs were presented with the Federal Parliament logo by the Parliament Secretariat. Of the total 275 House of Representatives members, more than 63 lawmakers took the oath in their mother languages at the ceremony. Senior most House of Representative member Arjun Narasingha KC administered the oath to all the members. According to assistant spokesperson at the House of Representatives, Ananta Prasad Koirala, initially 62 lawmakers had registered their names for oath-taking in mother language. However, the number grew later, so fixing the actual number of the language used for solemn declaration as the House of Representative member is going on, he added. Meanwhile, spokesperson of the Federal Parliament Secretariat, Ekraj Giri, said Rabin Mahato, who missed the swearing-in ceremony organized at Simhadarbar-based Parliament building on Thursday afternoon, took the oath alone. In the House of Representatives election held on the 5th of March, the Rastriya Swatantra Party secured 182 seats. The Nepali Congress won 38 seats. The CPN-UML obtained 25 seats. The Nepali Communist Party got 17 seats. The Shram Sanskriti Party won 7 seats, and the Rastriya Prajatantra Party secured 5 seats. Vice President of the Rastriya Swatantra Party, Dr. Swarnim Wagle, has said the government's priority now will be good governance and economic restructuring. Attending the oath-taking ceremony of the newly elected member of the House of Representatives today, Dr. Wagle expressed the view that the priority of the upcoming government is to ensure good governance along with quality reconstruction. Leader of the Nepali Communist Party, Barsaman Pun, said they will play a role of a constructive opposition in parliament to hold the government accountable. CPN-UML lawmaker Padma Aryal has said her party support the new government will be on the basis of its merits. The hearing on the writ Petition filed at the Supreme Court against the Attorney General's decision to revise and withdraw offenses on organized crime and money laundering against Rashtriya Swatantra Party President Rabi Lamichhane will continue on Sunday. Supreme Court spokesperson Arjun Prasad Koirala shared that the hearing will continue on Sunday as the hearing was not completed today. Earlier, a division bench of Supreme Court Justices Sapana Pradhan Malla and Srikanta Paudel had ordered the petition to be listed for regular hearing. The National Examination Board Sanotimi has stated that the preparations for this year's secondary education examination SEE, which will begin from the 2nd of April, are progressing rapidly. Tukraj Adhikari, the controller of examinations for grade 10 at the National Examination Board, said by the 28th of March, question papers, symbol numbers, answer sheets, and other necessary materials will be delivered to all districts. A total of 512,421 students will take this year's SEE, including 257,613 females, 254,801 males, and 7 others. Additionally, 23 students from Japan will also sit for the exam. For this year's SEE, 1,966 examination centers have been set nationwide, with around 12,500 security personnel deployed to ensure safe and orderly exams. Authorities said all preparations are being coordinated with central and district level committees. The exams will be held from the 2nd of April to the 12th of April, starting at 8 a.m. each day. Due to the March 5th House of Representatives election, the exams were delayed by 2 weeks. Results are expected in the third week of Asar. This news comes to you from Radio Nepal. Now it's time for a short break.
*1415# यही हो उपाय।
हरेक दिनको लागि सबै प्याक यही पाए। जहाँ जहाँ कनेक्टेड रहनुहोस्, इन्टरनेटमा सर्फ गर्नुहोस्,
डेटा, भोइस, SMS
सबै यसबाट नै पाउनुहोस्।
नेपाल टेलिकमको सहुलियत दरका प्याकेजहरू खरिद गर्न *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Welcome back. Now the remaining news. CPN-UML chairperson KP Sharma Oli has urged lawmakers from his party to work with determination for the country and its people despite recent election results. Meanwhile, former Prime Minister Oli instructed parliamentarians in both the House of Representatives and National Assembly to prioritize public interest and nation building. Oli also highlighted his past contributions and encouraged them to further strengthen the country's path toward prosperity. You're listening to Radio Nepal's 8 p.m. English News Bulletin. Now on to some international news update. At least 24 people have died in central Bangladesh after a bus plunged into the Padma River. Al Jazeera cited officials on Thursday as saying the bus, which was carrying 40 passengers, lost control on Wednesday as it approached a ferry at Daulatdia in Rajbari district, about 100 kilometers from Dhaka. Fire service official Talha bin Qasim said rescuers recovered 22 bodies from inside the submerged bus, including 5 children, 11 women and 6 men. He said 2 more women died later after being rescued. According to emergency workers, the overturned bus sank nearly 9 meters into the river. 4 fire service units and 10 drivers led search and rescue efforts supported by the army, police, coast guard and local authorities. Officials fear more passengers may still be missing. Israel says it has killed the commander of Iran's Islamic Revolutionary Guards Corps IRGC's Navy, Alireza Tangsiri. The BBC cited Defense Minister Israel Katz as saying Tangsiri was directly responsible for the terrorist attack of bombing and blocking the Strait of Hormuz and has been blown up. He adds that a number of other senior Navy command officials have also been killed. However, Iran has not yet commented. Tangsiri was appointed as the commander of the Navy of the IRGC in 2018. Previously, he had served as the deputy commander of the IRGC Navy from 2010. Now the general weather forecast for the country tonight. The Meteorological Forecasting Division has forecast the weather to be generally cloudy in the Himalayan regions, while partly cloudy in the hilly and Tarai regions. There is a possibility of light rain and snowfall with thunder and lightning at one or two places in the hilly and Himalayan regions of Koshi and Gandaki provinces, as well as in the As well as in the remaining Himalayan regions. With this, we have almost come to the end of this news bulletin, but before wrapping it up, let's have a reminder of the headlines once more. Senior leader Balendra Shah selected as the parliamentary party leader of the Rashtriya Swatantra Party. Newly elected members of the House of Representatives, Nepal take oath of office and secrecy, and dozens dead in Bangladesh as passenger bus plunges into Padma River. Well, that's the end of the news bulletin from Radio Nepal for this hour. Please also visit our website www.radionepalonline.com for more news and online programs. Our next news in English is at 8 a.m. tomorrow. Stay tuned and have a good night.
Hello, हाम्रो बिहेको सपिङको लागि आएको नि बाबा मम्मीसँग।
के गर्दैछौ? ए हो र, अनि मेरो लागि के किन्दैछौ?
बाबा मम्मी यतै हुनुहुन्छ के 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 सोच्नुहुन्छ होला उहाँले। मलाई त कस्तो लाज लाग्छ। भरे राति बोलौँ न ल।
अहिले फ्री वाइफाई छ क्या अफिसमा, बुझ न। भरे कसरी गर्नु?
मेरो हुनेवाला श्रीमानज्यूलाई यति पनि थाहा छैन कि क्या हो?
के रे, के थाहा छैन मलाई?
एनटिसीको अनलिमिटेड नाइट भोइस प्याक राति 10 बजेदेखि बिहान 6 बजेसम्म।
ए हो त है, मेरो वाइफ त कति स्मार्ट। अब त रातै हाम्रो।
अब रात तपाईको। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
समृद्ध राष्ट्र, विभेदरहित समाज, समान पहुँच र अधिकारका लागि रेडियो कार्यक्रम समानता।
नमस्कार। सामाजिक न्याय, परिवर्तन र जातीय विभेद विरुद्धको एउटा सशक्त आवाज रेडियो कार्यक्रम समानताको यो अर्को श्रृङ्खलामा हार्दिक स्वागत अभिवादन छ। म भीम घिमिरे
अनि म मनुका कुँवर।
सार्वजनिक सेवा प्रसारण अन्तर्गत रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक बिहिबार बेलुका 8 बजेको अंग्रेजी समाचारपछि एफएम ब्यान्ड 98, 100 र 103 मेगा हर्ज र मिडियम वेभका फ्रिक्वेन्सीका साथै अनलाइन मार्फत www.radionepal.gov.np वा www.onlineradionepal.gov.np र रेडियो नेपालको मोबाइल एप्सबाट समेत प्रत्यक्ष रूपमा वा आफूलाई अनुकूल भएको जुनसुकै समयमा पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ।
हाम्रो देशमा विद्यमान जातमा आधारित सामाजिक विभेदले समाजमा वैमनस्यता सिर्जना गरिरहेको छ। मानव सभ्यता ज्ञान विज्ञानको शिखरमा पुगेको आजको यस युगमा पनि जन्मलाई आधार बनाएर मान्छे मान्छे बीचमा छुवाछुत गर्नु सामाजिक रूपमा निन्दनीय र कानुनी रूपमा दण्डनीय अपराध हो। त्यसैले प्रगतिशील सोचको विकास गरी अघि बढ्न हरेक व्यक्तिले छुवाछुतका विरुद्धमा अभियान चलाउन जरुरी छ भन्दै
आजको यस श्रृङ्खलामा समाचारमूलक सामग्रीका साथै नेपालमा दलित समुदायको वर्तमान अवस्था, चुनौती र समाधानका विषयमा अधिकार कर्मी र दलित अभियन्ता अनुसन्धानदाता धनबहादुर मिजारसँग गरिएको कुराकानी सहित उपस्थित भएका छौँ। कार्यक्रम सुनि साथ दिनुहोला। कार्यक्रमको सुरुवात गरौँ यो समाचारमूलक सामग्रीबाट। 61औं अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसका अवसरमा सरोकारवालाहरूले जातीय विभेद अन्त्यका लागि कानुनको प्रभावकारी कार्यान्वयन अपरिहार्य रहेको बताएका छन्। दलित समुदायको न्यायमा पहुँचका लागि राज्य संरचनाको प्रभावकारी परिचालन भन्ने नारासहित राष्ट्रिय दलित आयोगद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागी वक्ताहरूले कानुन बने पनि व्यवहारमा यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा दलित समुदाय अझै पनि विभेद र अन्यायको चक्रमा परेको बताएका छन्। कार्यक्रममा प्रमुख अतिथि राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले संविधानले जातीय विभेदलाई स्पष्ट रूपमा निषेध गरे पनि व्यवहारमा पूर्ण कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले विभेद सम्बन्धी उजुरीहरू अझै आउने क्रम जारी रहेको उल्लेख गर्दै राज्य संयन्त्र अझ प्रभावकारी रूपमा परिचालन हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीले जातीय विभेदको सबैभन्दा ठूलो मार दलित महिलाहरूले भोगिरहेको कुरा प्रहरीमा दर्ता हुने विभेद सम्बन्धी उजुरी मध्ये अधिकांश दलित महिलासँग सम्बन्धित रहेकोले प्रश्न पारेको उहाँले भन्नुभयो। त्यस्तै राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले राज्य संरचनामा रहेको असमान प्रतिनिधित्व नै विभेदको मूल कारण भएको धारणा राख्दै निजामती सेवामा दलित समुदायको सहभागिता अझै अत्यन्त न्यून रहेको उल्लेख गर्दै जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने बताउनुभयो। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य खगेन्द्र सुनारले जातीय विभेदका घटनामा ढिला सुस्ती हुने र प्रभावमा आधारित निर्णय हुने गरेको भन्दै कडा कारवाही आवश्यक रहेको र कानूनको निष्पक्ष कार्यान्वयन बिना सामाजिक न्याय सम्भव नहुने धारणा राख्नुभयो। राष्ट्रिय सभा सदस्य पदम परियारले राजनीतिक परिवर्तन भए पनि अपेक्षित सामाजिक रूपान्तरण हुन नसकेको हुँदा संविधानमा सुनिश्चित गरिएका अधिकारहरू व्यवहारमा कार्यान्वयन गर्न सबै पक्षले साझा प्रतिबद्धता जनाउनु पर्नेमा जोड दिनुभयो। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सीतावादीले समाजमा अझै विभेद कायम रहेको उल्लेख गर्दै वञ्चित समुदायको आवाज संसदभित्र सशक्त रूपमा उठाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले जातीय विभेद अन्त्यका लागि कानुनी कार्यान्वयनसँगै सामाजिक चेतना र मानसिकता परिवर्तन आवश्यक रहेको बताउँदै उहाँले निष्पक्ष अनुसन्धान र न्याय सुनिश्चित गर्न प्रहरी प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। कार्यक्रममा सहभागीहरूले कानुनको कडाइका साथ कार्यान्वयन, राज्य संयन्त्रको जवाफदेहिता, समावेशी प्रतिनिधित्वको सुनिश्चितता र सामाजिक चेतनाको विकास सँगसँगै अघि बढाउनु पर्नेमा जोड दिएका छन्। जातीय विभेद अन्त्य केवल नीतिगत व्यवस्थाबाट मात्र सम्भव नहुने, यसका लागि राजनीतिक इच्छा शक्ति, प्रशासनिक सक्रियता र सामाजिक रूपान्तरणको समन्वय अपरिहार्य रहेको उहाँहरूको निष्कर्ष छ।
समुन्नत समाजको परिकल्पना, छुवाछुतविहीन समाजको चाहना, सामाजिक सद्भाव र एकताको भावना अभिवृद्धि गर्न कार्यक्रम समानता।
जातीय विभेद अन्त्यका लागि नीतिगत व्यवस्था मात्र पर्याप्त नहुने, यसको प्रभावकारी कार्यान्वयन, राज्य संयन्त्रको जवाबदेहिता र सामाजिक चेतनाको विकास एकसाथ अघि बढ्नुपर्ने आजको सन्दर्भमा झनै महत्त्वपूर्ण देखिएको छ। यिनै विषयवस्तुलाई थप प्रष्ट पार्ने प्रयासमा आज कुराकानीमा हामीसँग हुनुहुन्छ दलित अधिकारकर्मी युवा व्यक्तित्व धनबहादुर मिजार। उहाँसँग दलित समुदायको वर्तमान अवस्था, चुनौती र समाधानका सम्भावनाका बारेमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। सुनौ अबको प्रस्तुतिमा। यहाँलाई कार्यक्रम समानतामा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सबैभन्दा पहिले अहिलेको सन्दर्भमा नेपालमा दलित समुदायको वर्तमान अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
दलित समुदायको वर्तमान अवस्था अहिले पनि ज्यादै एकदमै कमजोर अवस्थामा रहेको छ। कमजोर कुन मानेमा भने तपाईँ राजनीतिक रूपमा कुरा गरौँ अथवा आर्थिक रूपमा कुरा गरौँ अथवा शैक्षिक रूपमा कुरा गरौँ अथवा विभेद र हत्या हिंसाको रूपमा कुरा गरौँ, हरेक कोणबाट हेर्दा चाहिँ दलित समुदायको अवस्था असाध्यै कमजोर अवस्था रहेको पाइन्छ अहिले। अब अहिले इनिसा विकको हत्याकाण्ड, जो सुर्खेतकी चाहिँ 17 वर्षीय किशोरी बहिनी हुनुहुन्छ, उहाँलाई हत्या, रेपपछि हत्या गरिएको भन्ने कुरा आएको छ। त्यसरी रेश्मिका परियार, शिवा परियारलाई पनि चाहिँ रेप गरिएको, हत्या गरिएको भन्ने खालको अलिकति रहस्यमय शङ्कास्पद कुराहरू चाहिँ आएको छ। त्यसै गरी अब अजित मिजारको एउटा अन्तर्जातीय विवाह गरेकै आधारमा हत्या भएको कारणले उहाँको पनि चाहिँ सब टिचिङ हस्पिटलमा वर्षौँ भइसक्यो रहेको, त्यो उहाँले पनि न्याय पाउन सक्नु भएको छैन र दलित समुदायको हकमा असाध्यै अहिले समस्या नै छ, धेरै नै जटिल अवस्था छ। हजुर।
अब नेपालको संविधानले छुवाछुत मुक्त राष्ट्र भनिसकेको छ र छुवाछुत ऐन, सजाय कसुर ऐन पनि आइसकेको छ। यसरी कानुनले जातीय विभेदलाई निषेध गरे पनि व्यवहारमा किन अझै यस्तो समस्या कायम छ जस्तो लाग्छ यहाँलाई?
हजुर, मैले एउटा अनुसन्धान पनि गरेको थिएँ सन् 2011-12 ताका। त्यो भनेको आजभन्दा 13-14 वर्ष अगाडिको अनुसन्धानले पनि के देखाएको थियो भने तपाईँको दलित समुदायमाथि घृणाको व्यवहार चाहिँ अहिले पनि धेरै नै छ। त्यो चाहिँ स्टेट प्रोटेक्टेड हिन्दू इडियोलोजी भन्ने छ। त्यो चाहिँ राज्य संरक्षित बाहुनवादी हिन्दू राज्य सत्ता एउटा त्यो सोच प्रवृत्ति चिन्तनबाट नै दलित समुदायमाथि विभेदको परिस्थिति निर्माण भइरहेको छ र त्यो विभेदको परिस्थितिको कारणले राज्य संरचनामा समावेशिताको पनि कमजोर भइरहेको छ। अब विभेदको कुरा यहाँले भने जस्तै 2068 सालमा त्यतिखेर संविधान सभा प्लस संसद दुइटैको काम गर्ने त्यो व्यवस्थापिकाले चाहिँ ऐन ल्यायो। मूल रूपमा दलित समुदायलाई लाभ पुगोस् भन्ने हिसाबले त्यो ऐन चाहिँ आयो। तर त्यो ऐन आउँदा आउँदै पनि चाहिँ अहिले पनि व्यवहारिक रूपमा चाहिँ दलित समुदायमाथि जातीय आधारमा विभेद हुने, छुवाछुत हुने, हत्या हिंसा हुने कुराहरू त्यो क्रम चाहिँ चलिरहेको छ। यसको लागि चाहिँ राज्यले अलिकति ऐन कानुनलाई व्यवहारिक पक्षमा स्ट्रङली लागू गर्नुपर्छ, दह्रो ढङ्गले लागू गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
यहाँले भने जस्तै अहिलेको अवस्थामा चाहिँ कानुनहरू त आएका छन्, तर अहिलेको अवस्थामा जातीय विभेद सम्बन्धी कानुनहरूको कार्यान्वयन कतिको प्रभावकारी छ अथवा प्रभावकारी हुन सकेको छ कि छैन, किन होला?
मेरो विचारमा चाहिँ अहिले जातीय विभेदको र यो छुवाछुतको कानुन जुन 2068 को कानुन बनेको, त्यो कानुन फेरि एकचोटि संशोधन पनि भइसकेको छ। अब यो कानुन मूलत दलित समुदायलाई फोकस गरेर ल्याइएको कानुन, त्यसमा कानुनै चाहिँ अलिकति अदली बदली गर्ने, त्यसको उद्देश्य नै चाहिँ तोडमोड गर्ने काम पनि भएको छ। र एउटा उद्देश्य तोडमोड गर्यो त्यो कानुनमा गरिएको छ भने त्यो कानुनलाई प्रभावकारी कार्यान्वयन गरिएको छैन। किन गरिएको छैन जस्तो लाग्छ मलाई भने एउटा त प्रहरी प्रशासनले दलित समुदायको सवाललाई संवेदनशील रूपमा लिएको छैन जस्तो लाग्छ हामी दलित अधिकार कर्मी हुनुका नाताले। र अर्को कुरा चाहिँ तपाईँको राज्यमा।